खड्गयोगिनी गुँ विहार साँखुको इतिहास जान्नुहोस्।
भनेदेखि वास्तवमा गुम विहार थियो, गुँ विहार भन्छ। काठमाडौँ उपत्यकाको सबैभन्दा पहिलो विहार भनेको गुँ विहार। गुँ भनेको के हो भन्दाखेरि जङ्गल है, गुँ भनेको जङ्गल हो है।
गु विहार। जङ्गल।
नेवारी, प्राचीन नेवारी भाषा चाहिँ गुँ भनेको जङ्गल भन्छ। त्यसकारण गुँ विहार भएको ठाउँ भएको हुनाले यो अत्यन्तै महत्त्वपूर्ण। हाम्रो सुरुको यात्रा कहाँबाट सुरु भयो? सबभन्दा पहिलो विहारबाट सुरु भयो, ठिक छ।
Okay, thank you.
अब यहाँनिर चाहिँ यसको कथाहरू चाहिँ, कथा छ यसको।
गु विहार।
यसको कथा चाहिँ केमा उल्लेख छ भन्दाखेरि मणिशैल अवदान भन्ने छ, एउटा मणिशैल अवदान भन्ने छ। त्यो अवदान छ यहाँनिर पाइन्छ। यहाँनिर सोध्यो भनेदेखि त्यो एउटा किताब किन्ने हो भनेदेखि यहाँ पाइन्छ है, मणिशैल अवदान त्यो पाइन्छ।
यहीँको सबै परिचय।
यो यसको सबै मणिचुरदेखि लिएर सबै कुराको चाहिँ यहाँ व्याख्या भएको कुरा पाइन्छ।
नभए अहिले छ भने कि
के छ भन्दाखेरि कहिले पनि ननिप्ने आगो छ है, त्यो
अग्निशाला।
भित्र आफै उत्पत्ति भएको ए बाल्छ।
कहिले पनि आगो निभाउनु हुँदैन भनेको, आगो बाल्नुपर्छ दाउराले, त्यो कहिले पनि निभाउनु हुँदैन।
कहिले निभाउनु दिँदैन।
यो निभिहाल्यो बाई the way भनेदेखि यो चाहिँ अब यहाँ त्यसै हामीले चाहिँ सलाई कोरेर बाल्न पाइँदैन। त्यो गर्नको लागि के गर्नुपर्छ त भन्दाखेरि चाहिँ कि त पाटनको अग्निशालाबाट ल्याउनुपर्छ, कि होइन भने फर्पिङको वज्रयोगिनीबाट त्यो चाहिँ के गर्नुपर्छ, हामीले त्यो आगो ल्याएर यहाँ बाल्नुपर्छ। त्यहाँको निभ्यो भने पनि यहाँको लगेर बाल्नुपर्छ। त्यहाँ अब भनौँ न, अनि यहाँको निभ्यो भने त्यहाँको ल्याएर चाहिँ बाल्नुपर्छ।
पाटनको कहाँ भन्नुभयो सर?
पाटनको अग्निशाला भन्ने छ, त्यो अग्निशाला भन्ने चाहिँ जनबहालको छेउमा छ, तपाईँहरू जानुभएको छैन होला। त्यहाँ पुरा धुनी हुन्छ होइन, आगो जहिले सुकै अटुट रूपमा बसेको हुन्छ र त्यो त्यस्तो खालको छ। र यहाँ मासतिर चाहिँ के छ त भन्दाखेरि यहाँ चाहिँ जात्रा गरिने जुन वज्रयोगिनीको जात्रा निस्किन्छ, साँखुमा लगेर जात्रा गरिन्छ। त्यो जात्रामा गरिने देवता जुन देवताको मूर्ति छ त्यहाँ छ, चैत्य छ एउटा, अनि सिङ्गिनी र बगिनी है चाहिँ यहाँनिर राखिएको छ। त्यसलाई चाहिँ जात्राको लागि लगिन्छ। यो चाहिँ चन्द्र शमशेरको पालामा निर्माण गरेको हो। यो चाहिँ भूकम्पमा क्षतविक्षत भएको थियो, पछि अहिले पुनर्निर्माण भइसकेको छ तत्कालीन समयमा है त।
गु विहार है सर?
गुँ विहार है।
गु विहार। हजुर।
अब इन्ट्रेस्ट नलिनेले नलियोस्, केही छैन। तर यसको अर्को पाटो के हो त भन्दा गोपाल राजवंशावलीमा मानदेव राजा चाहिँ यहाँ आएर चाहिँ तपस्या गरेको र उसको पालामा चाहिँ एउटा चैत्य निर्माण गरेको भन्ने कुरा चाहिँ उल्लेख छ। त्यो चैत्यलाई चाहिँ कसैले चाहिँ के भन्छ भन्दाखेरि अब बौद्ध हो भनेर, खास्ती चाहिँ त्यो हो भनेर भनेको छ। अब मेरो चाहिँ विचारमा के हो भने, मेरो व्यक्तिगत विचार के हो भने, यो भित्र यो अर्को मन्दिर जुन छ, तलको मन्दिर छ, त्यसमा चाहिँ त्यो चाहिँ चैत्य हो। यो मन्दिरभित्र चाहिँ चैत्य छ, अरू के पनि छैन। त्यो मानदेवले बनाएको चाहिँ चैत्य चाहिँ यो हुनुपर्छ, त्यो बौद्ध चाहिँ होइन भन्ने चाहिँ मेरो के हो त ठम्याइ हो है। त्यो ठम्याइ किनभने कथासँग पनि रिजेम्बल गर्दैन। कथासँग किन रिजेम्बल गर्दैन भन्दाखेरि अब राजाले बनाउनु नदिएको भन्छ नि त त्यो त, तर यो चाहिँ त्यस कारणले यो चाहिँ हुनसक्छ भन्ने कुरा हो। यो वज्रयोगिनीको यो अहिले चाहिँ प्यागोडा शैलीमा छ। वास्तवमा पहिलाको प्राचीन हेर्ने हो भने चाहिँ यो ढुङ्गाबाट बनेको थियो। अब यसको सुरुवात कसरी भयो भन्ने बारेमा अलिकति तपाईँहरूलाई सुनाऊ। यो एउटा रुख थियो अरे, रुखको चेपमा चाहिँ आगो बल्यो अरे भन्छ। आगो बलेको थियो अरे, यहाँ माथिको तामाङहरू आएर चाहिँ त्यो रुखहरू काटेछ अरे। काटेर चाहिँ त्यो तामाङहरूले चाहिँ संरक्षण गरेर राखेको भन्छ। यो प्राचीन कुरा चाहिँ एकदमै उहिलेको। र त्यो आगोको ज्वाला भएको जुन ठाउँ छ त्यो चाहिँ भित्रपट्टिको पाटोमा छ, अगाडिपट्टि मूर्ति भएको होइन कि त्योभन्दा। अब ऊ त्यहाँनिर अब त्यो टङ टङ गरेको छ नि त्यहाँ हाम्रो पुजारीज्यूले, त्यसलाई चाहिँ के भन्छ भने गन्डी भन्छ है, धर्मगन्डी भन्छ। त्यो टङ टङ बजाइन्छ।
दिनभरि।
यो के को सिम्बोल हो भन्दाखेरि तत्कालीन समयमा चाहिँ बिहारमा खाना खाने समयमा चाहिँ के गरिन्थ्यो भने त्यो धर्मगन्डी बजाइन्थ्यो, टङ टङ, त्यो घन्टी हो त्यो बेलाको। त्यो अहिले बिहारमा कोही छैन खाने त्यस्तो छैन, तर अहिलेसम्म त्यो प्रचलन चाहिँ अद्यावधि छ। त्यो धर्मगन्डी हो है। त्यो अहिले हामीले मौका पायौँ देख्नलाई, यो एकदमै अवसर हो।
पाटनमा पनि बजाउँछ है सर?
पाटनको बिहारहरूमा पनि बजाउँछ नि त, होइन, त्यो चाहिँ टङ टङ बजाउँछ। त्यो चाहिँ खानेकुरा खाने बेला भयो, के के भयो भनेर प्रहर प्रहरमा घन्टी बजाए जस्तो त्यो बजाएको चलन हो। यो चाहिँ धर्मगण्डी भन्छ। यो धर्मगण्डीको बारेमा चाहिँ
धर्मगण्डी।
घन्टी घन्टी घन्टी।
हाम्रो गण्डी भन्छ है, धर्मगण्डी भन्छ, त्यो हो। त्यस कारण यो चाहिँ यस्तो महत्त्वपूर्ण ठाउँ हो। अब यहाँ अर्को के छ त भन्दाखेरि 80 सिद्ध गुफाहरू छ यहाँ। जम्मा चाहिँ 108वटा गुफाहरू छ भन्छ यहाँ चाहिँ। अब अहिले बाहिर देख्दाखेरि अहिले हामीले 4-5वटा गुफा देख्छौँ। अरू गुफाहरू चाहिँ अब एउटा गुफा चाहिँ छोपेर राखेको छ 6वटामा, अरू गुफाहरू चाहिँ सबै गुह्य गुफाहरू छ। त्यो चाहिँ जसको चाहिँ अब भिजन क्लियर भएर जान्छ, त्यो भएपछि चाहिँ उसले त्यो गुफाहरू देख्छ र अनि त्यहाँ प्रवेश गरेर उसले चाहिँ ध्यान साधना गर्न सक्छ भन्ने मान्यता रहिआएको देखिन्छ। त्यसकारण यो चाहिँ कस्तो छ भन्दाखेरि एकदमै गतिलो ठाउँ हो यो है। हामी अध्ययन गर्ने मान्छेहरूको लागि त धेरै गतिलो ठाउँ हो। त्यसकारण त्यो कुराहरूलाई चाहिँ यति जानिसकेपछि अब तपाईँहरूले चाहिँ के गर्नुहोस् भने पहिला यहाँ गएर भित्र गएर चाहिँ हेर्नुहोस्, त्यहाँ अग्निशालामा गएर अग्नि होइन, अनि त्यहाँदेखि देवताहरूको दर्शन गरेर आउनुहोस्। ल
मोनोलिथिक।
मोनोलिथिक भनेको, मोनो भनेको एउटा, लिथिक भनेको ढुङ्गाको।
एउटै ढुङ्गामा बनेको केभ।
अलिकति नयाँ शिलापत्रहरू भयो।
हजुर।
यो शिलापत्रहरूमा चाहिँ के छ भन्दाखेरि अति प्राचीन भनौँ न शिलापत्रमा चाहिँ यहाँ महासाङ्घिक भन्ने शब्द परेको छ।
ओके।
महासाङ्घिक भएपछि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ जब शब्द महासाङ्घिक पर्छ त्यतिखेर चाहिँ थेरवाद चाहिँ होइन, महायान डिपार्टमेन्टको हो भन्ने कुरा चाहिँ देखाउँछ है।
महायान। Okay sir.
यो दुईटा चैत्यहरू छ, यो खालको चैत्यहरू चाहिँ लिच्छवीकालीन चैत्य हुन्छ।
लिच्छवीकालीन सर।
अब यसको फर्मेसन यो बाहिरको अहिले उकिसक्यो, धेरै उकिसक्यो, चिल्लो हुन्छ यो है। यो चाहिँ लिच्छवीकालीन चैत्य हो। त्यहाँ दुईटा भएको पनि लिच्छवीकालीन चैत्य हो।
कुनै केही न।
यो हाम्रो यो उत्तर दिशामा छ भन्ने कुरो जान्नु पऱ्यो नि होइन। अस्ति मैले के भनेको थिएँ, यो कुन बुद्ध अरे?
रत्न।
अमोघ। यो अमोघ सिद्धि भयो, यो रत्नसम्भव भयो, यो अमिताभ भयो, यो चाहिँ के हो?
निलोवाला के हो नाम पनि?
ए यो के अमोघ सिद्धि, अक्षोभ्य, रत्नसम्भव, अमिताभ है।
अमिताभ। मेडिटेसन वाला।
है। अब यो एउटा चैत्यको प्रकार हो, यो काठमाडौँमा भएको चैत्यको एउटा प्रकार हो। यो पनि चैत्य हो। यहाँनिर अब यो शिवलिङ्ग हो भनेर भन्छ क्या, यसलाई चाहिँ जलहरीय चैत्य भन्छ, यसलाई जलहरीय चैत्य भन्छ है।
जलहरिया। जलहरिया चैत्य।
अनि जलहरीय चैत्य भन्छ। यो एकदम लेटेस्ट खालको हो। यो चैत्य चाहिँ एकदम नयाँ शाहकालमा मात्रै निर्माण भएको चैत्य हो। यो शाहकालमा मात्रै निर्माण भएको चैत्य किन हो भन्दाखेरि चाहिँ यो फुल जस्तो देखिने चाहिँ शाहकालमा मात्रै छ, त्योभन्दा अगाडिको मल्लकालमा पनि छैन। होइन, यो जलहरीय चैत्य भयो।
नाटको
यो दिनु पर्यो। यो यहाँ चैत्य छ कि यहाँ त्यो हेर्नुहोस् त, चैत्य है, त्यहाँ चैत्य छ होइन। यो घोप्टेको चैत्य, यो घोप्टेको चैत्य भनेको के अरे भन्दाखेरि चाहिँ शङ्कराचार्यले यहाँ आएर चैत्य सबै घोप्टो पार्दै गरे, भत्काइदियो गरे।
ल जा।
शङ्कराचार्यले घोप्टो पारेको हुनाले अब यहाँ चाहिँ उसले यति चाहिँ नाश गर्न सके अरे, अरू थोक नाश गर्न सकेन अरे। किन सकेन भन्दा ऊ तल छ नि त्यहाँ महाकालको चाहिँ त्यो थान छ। यहाँको जुनसुकै पनि बुद्धिस्ट साइटहरूमा चाहिँ के हुन्छ भने त्यसको रक्षकको ठाउँमा चाहिँ को हुन्छ त भन्दा महाकाल हुन्छ।
महाकाल हुन्छ।
त्यसकारण महाकालको शक्तिले गर्दाखेरि चाहिँ यति चाहिँ भत्काउनु सक्यो अरे, अरू भत्काउनु सकेन भन्ने कुरा चाहिँ पाइन्छ है। यसलाई चाहिँ शङ्कराचार्यले भत्काएको हो भनेर, त्यसकारण यसलाई घोप्टेको चैत्य भनेर भनिन्छ। यो कति गतिलो छ हेर्नु त, यहाँ आउनु त। डर लाग्छ लाग्दैन?
लाग्दैन।
लाग्दैन?
रहेछ।
छाछा
यो चाहिँ मरेको मान्छेको हड्डी छ कि यसमा केलीको हड्डीको
छाचा। छाचा यस्तोमा नराख्नु है सर, नराख्नु।
नराख्नु, मान्छेले लात्ताले हान्छ क्या।
यसमा हड्डी मिसेको।
हो।
मेरो विचारमा 1300 वर्ष पुरानो यो चाहिँ, यो गुफा चाहिँ 1300 वर्ष पुरानो हुनुपर्छ भन्ने। त्यो चोभारको केले काट्नु भएको?
खड्ग।
खड्ग होइन, चन्द्रहास खड्ग। यो त्यसकारण खड्ग योगिनीसँग मागेर हो, त्यो खड्ग मागेर चाहिँ लगेको हुनाले यहाँ आउनु भएको थियो भन्ने प्रमाण हो।
ओके।